नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले आज राजधानीमा एउटा कार्यक्रममा एउटा महत्त्वपूर्ण विषयको उजागर गरेका छन्। उनको अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारले संविधान संशोधनका विषयमा विभिन्न दलका नेताहरूसँग परामर्श गरिरहेको छ भनेको सरकारले एउटा समिति गठन गरेको छ असिम शाहको नेतृत्वमा। तर त्यही पार्टीका सांसद अमरेश कुमार सिंह असिम शाहलाई who is he भनेर सोधिरहेका छन्। के भने त आज राजधानीमा आयोजित एउटा कार्यक्रममा रासपाका सांसद अमरेश कुमार सिंहले, उनी लामो समयदेखि प्रतिनिधि सभाका सदस्य पनि छन्, नेपाली काङ्ग्रेसका थिए कुनै समयमा, पछि स्वतन्त्र बने, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उनी सांसद छन्। तर त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनका लागि भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, बालेन्द्र नेतृत्वको सरकारले गठन गरेको यो समितिकै प्रमुख मान्छे असिम साह, उनी विभिन्न दलका नेताहरूसँग परामर्श पनि गरिरहेका छन् संविधान संशोधनका विषयमा। तर त्यही पार्टीका सांसद अमरेश कुमार सिंह अलि फरक अभिव्यक्ति दिँदैछन्। आज काठमाडौँमा आयोजित एउटा कार्यक्रममा उनले जस्तो भने तस्तै म यहाँहरू समक्ष राख्दैछु। सिंहले आज एउटा कार्यक्रममा जुन यो अभिव्यक्ति दिए, यो अभिव्यक्ति अहिले रासपा सरकारले जुन संविधान संशोधनका विषयमा जुन एउटा बहसको आरम्भ गरेको छ सरकारको तर्फबाट, त्यही बहसलाई नै ठिक उल्टो जवाफ भनौँ न, यो अभिव्यक्ति चाहिँ अमरेश कुमार सिंहको रहेको छ। मैले यहाँहरूलाई अघि पनि भने, अमरेश कुमार सिंहले के भने त आजको यो कार्यक्रममा उनको भनाइ म यहाँ राख्दैछु। उनले के भने त अब मैले जे भन्छु त्यो अमरेश कुमार सिंहले भनेको। कुन देशको संविधान संशोधन भइरहेको छ, कहाँ भइरहेको छ, यो मेरो प्रश्न हो। किनकि म अथोरिटीको साथ बोल्दैछु, म एउटा ल मेकर हो, मेरो अथोरिटी अन्तर्गत पर्छ यो संविधान संशोधन। मैले यो बुझिनँ कि कहाँको संविधान संशोधन हुन्छ, कसले गर्छ, प्रक्रिया के, राजनैतिक रूपले बुझ्दा संविधान संशोधन हुनेवाला पनि छैन र हुँदैन। यो देशको संविधान संशोधन हुँदैन। अर्को देशको कुरा हो भने बीबीसी र सीएनएनमा पनि सुन्न पाइएन। मेरो सिग्नेचर बिना त यहाँ संशोधन हुँदैन। मेरो जति 2/3 बहुमत चाहियो नि, त्यति दुईटै हाउस चाहियो। प्रदेशलाई केही गर्नु छ भने प्रदेशको पनि सहमति चाहियो। Who is the Asim Shah? कुन प्रदेशमा असिम शाहको सरकार छ? ल मेकर पनि छैन, उसले के गर्न सक्छ? बढीमा बालेनको कानमा फुसफुस गर्न सक्छ। संसदमा उठाउने अधिकार छैन, प्रस्ताव पनि दर्ता प्रस्ताव पनि गर्न सक्दैन नि। ऊ संसद भए त प्राइभेट बिल पनि दर्ता गर्थ्यो होला, त्यो पनि छैन बिचरा। संविधान संशोधन हाम्रो संविधानले ग्यारेन्टी गरेको छ, 2/3ले हुन्छ। यो कुनै आयोगबाट बनेको संविधान होइन, संविधान सभाबाट बनेको संविधान हो। दोस्रो कुरा, संविधानमा प्रब्लम छैन, प्रब्लम नियतमा छ, नेतामा छ। त्यहाँ टीका टिप्पणी गर्ने तपाईहरूको चान्स नै छैन, किनकि तपाईँ हामी चाकर हो कि त्यहाँ कोटाबाट मन्त्री बन्न पाइन्छ, सांसद बन्न पाउँछ, राजनैतिक नियुक्ति पाउन पाइन्छ, महान्यायाधिवक्ता बन्न पाइन्छ, न्यायाधीश बन्न पाइन्छ। संविधानको संरचना पनि खोट थिएन। खोट गिरिजा प्रसाद कोइराला र भट्टराईजीको झगडामा थियो, जो तिनै वर्षमा भएर 2051मा डिजल्भ भयो। संविधानमा खोट 2047मा पनि थिएन, खोट शेरबहादुरमा थियो कि राजालाई बुझाइदियो। संविधानमा खोट थिएन आफू शासक बन्ने। संविधानमा 2072 सालको संविधान पनि थिएन। खोट केपी ओलीमा थियो कि दुईचोटि विघटन गरिदियो। संविधानले हात बाँधेको छैन, आफ्नो मान्छे राखेर देश चलाउन खोज्यो। सक्षम मान्छे होइन। प्रधानमन्त्री बोलाएर भन्छ यसलाई मुद्दा लगाऊ, यसलाई नलगाऊ, जो बोल्यो त्यसलाई मुद्दा लगाऊ। सम्पत्ति शुद्धिकरण कि अख्तियार, यस्तो मलाई थाहा थिएन, म पनि त हेरिरहेको छु, तर म अडिग भएर बोल्छु, जो परे पनि देखा जाएगा। यो व्यवस्था जाँदैछ, म तपाईहरुलाई पूर्व सन्ध्यामा भन्दैछु, 6 महिनामा जाला, सालभरमा जाला, यो व्यवस्था जाँदैछ। यो संविधान रहँदैन, यो व्यवस्था रहँदैन।
यो म मान्न तयार छु। As a political science student, as a politician पनि, म पोलिटिसियन पनि हो, म दावा गर्छु, किनकि जनताले जिताएर पठाउँछ भने पोलिटिसियन त बन्नै पर्यो। तर संविधान संशोधन हुँदैन, यो क्षमता नेपालको कुनै व्यक्तिमा छैन। यो कम्पोजिसनमा एउटा कुरा क्लियर हो, त्यसकारणले यो संशोधनको डिबेट मलाई पचेन। अरू साथीहरूलाई पच्यो होला, माननीय मन्त्रीजी पनि हुनुहुन्थ्यो, श्रीमान सर्वोच्च अदालतको न्यायाधीश पनि हुनुहुन्थ्यो, उहाँलाई पच्यो, बेग्लै कुरा हो। त मैले उहाँलाई खुसुका सोधेँ कि प्रदेश पनि केही अधिकार छ, प्रदेशको पनि केही अधिकार छ कि? मैले त पढेको छु कि प्रदेशलाई पनि छ, चेन्ज गर्दा उसको पनि अनुमोदन चाहिन्छ, राष्ट्रसभाको पनि केही औचित्य छ। एउटा कुरा के हो भने इस्युबाट डाइभर्ट गर्नलाई, मेन इस्युबाट डाइभर्ट गर्नलाई यो संविधानको इस्यु राखेको छ, त्यो पनि नन इन्टिटीलाई बनाएको छ। यो नेपाल के हो भने अघिल्लो पछाडि दौडिने, त्यसकारणले असिम शाहको फेरि पछाडि दौडिरहेको छ। यो त कोही पनि होइन, को हो? Who is the Asim Shah? Law maker पनि होइन, न त प्रदेशमा छ, न त कतै पार्टीमा छ, कतै पनि छैन र नन इन्टिटीलाई लिएर यो इस्यु बनाएको छ, किनकि मान्छेलाई मेन इस्युबाट डाइभर्ट गर्नु छ। त्यहाँ व्यापारी पनि गएको छ, कर्मचारी पनि गएको छ, नेता पनि गएको छ। मलाई त देखेर दया लाग्छ कि यिनीहरूको के हैसियत, के विचारले गइरहेको छ, यो कुन प्रक्रियाबाट कसले संविधान संशोधन गर्छ, कहाँबाट हुन्छ, खुल्ला खेल मैदानमा हुन्छ कि यहाँ महलमा हुन्छ कि संसद भवनबाट हुन्छ? मैले भन्न खोजेको यो संविधान संशोधनको डिबेट मलाई पचेन, यसमा केही कमेन्ट गर्दिनँ, म एक लाइनमा मात्र मेरो कमेन्ट गर्नलाई उठेको हो। यो संविधान संशोधन हुनेवाला छैन, बरु व्यवस्था जाँदैछ, बचाउन मन छ भने, लोकतन्त्र बचाउनु छ भने तपाईँहरू छलफल गर्दा उचित हुन्छ। आज राजधानीमा आयोजित एउटा कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले दिएको यो अभिव्यक्ति जस्ताको तस्तै पछिल्ला अभिव्यक्ति उनले दिएका हुन् र उनले यहाँ दिएको अभिव्यक्तिलाई हेर्दा के लाग्छ भने संविधान संशोधन हुँदैन, बरु व्यवस्था जान्छ। यो अलिक गम्भीर अभिव्यक्ति पनि हो, किनभने स्वयं उनको पार्टी सरकारमा छ, त्यही पार्टी त्यही सरकारले संविधान संशोधनको एउटा बहस सुरु गरेको छ। त्यही पार्टीका सांसद भनिरहेका छन् संविधान संशोधन हुँदैन, बरु व्यवस्था जान्छ, 6 महिनामा जान सक्ला, सालभरमा जान सक्ला। अब यो अभिव्यक्तिको जिम्मेवारी चाहिँ र यो किनभने भन्नुको पछाडिको कारण के हो, यो अमरेश कुमारलाई नै थाहा होला। तर त्यही पार्टीको सरकारले सुरु गरेको यो संविधान संशोधनको बहसमा त्यही पार्टीका नेता भनौँ, त्यो पार्टीका सांसदको अभिव्यक्ति यस प्रकार रहेको छ। मैले यहाँहरू समक्ष यही जानकारी गराएँ।